हेलो साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ आजको यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ म म्यादी वा निर्वाचन प्रहरीको लिखित परीक्षामा सोध्न सक्ने अति महत्त्वपूर्ण प्रश्न उत्तर सेट 2 लिएर आइसकेको छु। यदि तपाईले चाहिँ म्यादी प्रहरीको चाहिँ फर्म भर्नुभएछ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियोमा चाहिँ अति नै महत्त्वपूर्ण सम्भावित प्रश्न उत्तर रहेको छ। राम्रो लाग्छ भने लाइक, कमेन्ट र यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यस्तै नयाँ भिडियोहरू अपलोड गरिसकेपछि सबैभन्दा पहिला तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, निर्वाचनको दिन म्यादी प्रहरीलाई कहाँ खटाइन्छ? अप्सन एमा रहेको छ मतदान केन्द्रमा, अप्सन बीमा रहेको छ अस्पतालमा, अप्सन सीमा रहेको छ कार्यालयमा, अप्सन डीमा रहेको छ अदालतमा। यसको सही एन्सर रहेको छ अप्सन ए को मतदान केन्द्रमा। त्यस्तै गरी क्वेसन नम्बर 2 मा रहेको छ, नेपालको प्रथम महिला प्रधानमन्त्री को हुन्? अप्सन एमा रहेको छ सुशीला कार्की, अप्सन बीमा रहेको छ विद्यादेवी भण्डारी, अप्सन सीमा रहेको छ आरजु राणा, अप्सन डीमा रहेको छ हिरादेवी तुलाधार। यसको सही एन्सर रहेको छ अप्सन ए को सुशीला कार्की। त्यस्तै गरी क्वेसन नम्बर 3 मा रहेको छ, निर्वाचन प्रहरी बन्न उमेर कति हुनुपर्छ? अप्सन एमा रहेको छ 17देखि 54 वर्ष, अप्सन बीमा रहेको छ 18देखि 54 वर्ष, अप्सन सीमा रहेको छ 18देखि 55 वर्ष, अप्सन डीमा रहेको छ 21देखि 40 वर्ष। यसको सही एन्सर रहेको छ अप्सन बी को 18देखि 54 वर्ष। त्यस्तै गरी क्वेसन नम्बर 4 मा रहेको छ, हाल प्रतिनिधि सभा निर्वाचन कहिले हुँदैछ? अप्सन एमा रहेको छ चैत्र 21 गते, अप्सन बीमा रहेको छ फागुन 21 गते, अप्सन सीमा रहेको छ फागुन 1 गते, अप्सन डीमा रहेको छ फागुन 10 गते। यसको सही एन्सर रहेको छ अप्सन बी को फागुन 21 गते। त्यस्तै गरी क्वेसन नम्बर 5 मा रहेको छ, हाल नेपाल प्रहरीमा प्रहरी महानिरीक्षक को हुनुहुन्छ? अप्सन एमा रहेको छ बसन्त कुँवर, अप्सन बीमा छ राजु अर्याल, अप्सन सीमा छ दानबहादुर कार्की, अप्सन डीमा रहेको छ दीपक थापा। यसको सही एन्सर रहेको छ अप्सन सी को दानबहादुर कार्की। त्यस्तै गरी क्वेसन नम्बर 6 मा रहेको छ, नेपालमा जेनजी आन्दोलन कति दिन चलेको थियो? अप्सन एमा रहेको छ 1 दिन, अप्सन बीमा रहेको छ 2 दिन, अप्सन सीमा रहेको छ 3 दिन, अप्सन डीमा रहेको छ 5 दिन। यसको सही एन्सर रहेको छ अप्सन बी को 2 दिन। त्यस्तै गरी क्वेसन नम्बर 7 मा रहेको छ, निर्वाचन प्रहरी हुन न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ? अप्सन एमा रहेको छ एसईई पास, अप्सन बीमा रहेको छ साधारण लेखपढ, अप्सन सीमा रहेको छ +2 पास, अप्सन डीमा रहेको छ माथिको कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन बी को साधारण लेखपढ। त्यस्तै गरी क्वेसन नम्बर 8 मा रहेको छ, निर्वाचन प्रहरी हुन पुरुषको तौल न्यूनतम कति हुनुपर्छ? अप्सन एमा रहेको छ 50 केजी, अप्सन बीमा रहेको छ 60 केजी, अप्सन सीमा रहेको छ 55 केजी, अप्सन डीमा रहेको छ 70 केजी। यसको सही एन्सर रहेको छ अप्सन ए को 50 केजी। त्यस्तै गरी क्वेसन नम्बर 9 मा रहेको छ, निर्वाचन प्रहरी हुन पुरुषको हाइट न्यूनतम कति हुनुपर्छ? अप्सन एमा रहेको छ 4 फिट, अप्सन बीमा रहेको छ 5 फिट, अप्सन सीमा रहेको छ 4 फिट 10 इन्च, अप्सन डीमा रहेको छ 5 फिट 2 इन्च। यसको सही एन्सर रहेको छ अप्सन बी को 5 फिट। त्यस्तै गरी क्वेसन नम्बर 10 मा रहेको छ, हाल प्रतिनिधि सभा निर्वाचनको लागि निर्वाचन प्रहरी कति माग गरेको छ? अप्सन एमा रहेको छ 1,33,980, अप्सन बीमा रहेको छ 1,33,970, अप्सन सीमा रहेको छ 1,33,990, अप्सन डीमा रहेको छ 1,33,580। यसको सही एन्सर रहेको छ अप्सन ए को 1,33,980। त्यस्तै गरी क्वेसन नम्बर 11 मा रहेको छ, निर्वाचन प्रहरी हुन आवश्यक योग्यता कति चाहिन्छ? अप्सन एमा रहेको छ नेपाली नागरिक, अप्सन बीमा रहेको छ साधारण लेखपढ जान्ने, अप्सन सीमा रहेको छ कुनै पतनदेखि नै कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन डी को माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 12 मा रहेको छ, निर्वाचन प्रहरीको तलब स्केल के कति छ? अप्सन एमा रहेको छ प्रहरी जवान सरह, अप्सन बीमा रहेको छ असही सरह, अप्सन सीमा रहेको छ हवलदार सरह, अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन ए को प्रहरी जवान सरह। त्यस्तै गरी क्वेसन नम्बर 13 मा रहेको छ, नेपालको वर्तमान संविधान कहिले जारी भयो? अप्सन एमा रहेको छ 2070 असोज 3 गते, अप्सन बीमा रहेको 2072 असोज 3 गते, अप्सन सीमा रहेको 2065 जेठ 3 गते, अप्सन डीमा रहेको 2080 असोज 3 गते। यसको सही एन्सर रहेको छ अप्सन बी को 2072 असोज 3 गते। त्यस्तै गरी क्वेसन नम्बर 14 मा रहेको छ, नेपालको संविधानमा धारा कतिवटा रहेका छन्? अप्सन एमा रहेको छ 308वटा, अप्सन बीमा रहेको छ 36 धारा, अप्सन सीमा रहेको छ 310 धारा, अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन ए को 308 धारा।
त्यस्तै गरी क्वेसन नम्बर 15 मा रहेको छ, निर्वाचन प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? अप्सन एमा रहेको छ गृह मन्त्रालय, अप्सन बीमा रहेको छ कानुन मन्त्रालय, अप्सन सीमा रहेको छ रक्षा मन्त्रालय, अप्सन डीमा रहेको छ शिक्षा मन्त्रालय। यसको सही एन्सर रहेको छ अप्सन ए को गृह मन्त्रालय। त्यस्तै गरी क्वेसन नम्बर 16 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? अप्सन एमा रहेको छ बुलबुले ताल, अप्सन बीमा रहेको छ अरारा ताल, अप्सन सीमा रहेको छ तिलिचो ताल, अप्सन डीमा रहेको छ से फोक्सुन्डो ताल। यसको सही एन्सर रहेको छ अप्सन बीको ररा ताल। त्यस्तै गरी क्वेसन नम्बर 17 मा रहेको छ, नेपालको राष्ट्रिय फुल कुन हो? अप्सन एमा रहेको छ चमेली, अप्सन बीमा रहेको छ लाली गुराँस, अप्सन सीमा रहेको छ कमल, अप्सन डीमा रहेको छ सूर्यमुखी। यसको सही एन्सर रहेको छ अप्सन बीको लाली गुराँस। त्यस्तै गरी क्वेसन नम्बर 18 मा रहेको छ, नेपालमा हुने निर्वाचन हरेक कति वर्षमा हुन्छ? अप्सन एमा रहेको छ 5 वर्ष, अप्सन बीमा 10 वर्ष, अप्सन सीमा रहेको 3 वर्ष, अप्सन डीमा रहेको छ 15 वर्ष। यसको सही एन्सर रहेको छ अप्सन ए को 5 वर्ष। त्यस्तै गरी क्वेसन नम्बर 19 मा रहेको छ, नेपालको प्रथम महिला राष्ट्रपति को हुन्? अप्सन एमा सुशीला कार्की, अप्सन बीमा विद्यादेवी भण्डारी, अप्सन सीमा रहेको छ आरजु राणा, अप्सन डीमा रहेको छ हिरादेवी तुलाधार। यसको सही एन्सर रहेको छ अप्सन बीको विद्यादेवी भण्डारी। त्यस्तै गरी क्वेसन नम्बर 20 मा रहेको छ, नेपालमा विक्रम सम्वत 2078 साल अनुसार कुल जनसङ्ख्या कति रहेको छ? अप्सन एमा रहेको छ 2,91,64,578, अप्सन बीमा रहेको छ 2,90,91,578, अप्सन सीमा रहेको छ 2,91,64,978, अप्सन डीमा रहेको छ 1,89,64,578। यसको सही एन्सर रहेको छ अप्सन ए को 2,91,64,578। साथीहरू, आजको भिडियो चाहिँ यतिकै थियो। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै नयाँ भिडियोहरू ल्याइरहेको छु। त्यसैले साथीहरू, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ एन्ड गर्दै अर्को भिडियो लिएर आउने नै छु। बाई।